आजको यो भिडियोमा हामी चाहिँ डब्लु रेन्फोर्समेन्ट बिमको चाहिँ हामी कुरा गर्नेछौँ हैन। अब यसमा चाहिँ यसको अगाडि चाहिँ हामी चाहिँ यो डब्लु रेन्फोर्समेन्टको चाहिँ हामीले फिगरको एक्सप्लेन गरेका थियौँ हैन। त्यसमा चाहिँ हाम्रो के के कुरा थपेको छ हैन, सिङ्गलीमा के थियो र यो डब्लुमा चाहिँ के के चाहिँ थपेको छ त्यो कुराहरूको डिस्कस गरेका थियौँ हैन। सो त्यो हेर्नु भएको छैन भने तपाईँ चाहिँ त्यहाँ गएर मेरो प्लेलिस्टमा गएर तपाईँ हेर्न सक्नुहुन्छ हैन। सो अब चाहिँ यसमा यो भिडियोमा हामी चाहिँ टाइप 1 भनेपछि मोमेन्ट निकाल्ने चाहिँ हामी न्युमेरिकलहरूको प्र्याक्टिस गर्नेछौँ हैन। सो फर्स्ट टाइमको हाम्रो टाइप 1 मा चाहिँ हाम्रो मोमेन्ट निकाल्नु पर्छ अरे हैन। अब यसमा के के गिभेन हुन्छ हैन, कुन कुन डाटा गिभेन हुन्छ र त्यसपछि हाम्रो प्रोसिजर स्टेपहरू के के छ फर्दर अगाडि हामी सबै डिस्कस गर्नेछौँ हैन। सो फर्स्ट अफ अल हामी के गर्छौँ यहाँ त हाम्रो चाहिँ यहाँ गिभेनमा के के हुन्छ त्यो कुरा पहिला हामी चाहिँ हेर्छौँ हैन। यहाँ चाहिँ पहिलो हाम्रो गिभेनमा सिग्मा सिबिसी गिभेन हुन्छ हैन, भनेपछि हाम्रो कन्क्रिटको स्ट्रेस गिभेन हुन्छ। त्यसै गरी सिग्मा एसटी भनेपछि स्टिलको स्ट्रेस हाम्रो चाहिँ गिभेन हुन्छ। त्यसपछि ओभरअल डेप्थ छ भने हामी इफेक्टिभ डेप्थ निकाल्न सक्छौँ हैन, या त डाइरेक्ट इफेक्टिभ डेप्थ दिएको छ भने केही प्रब्लम भएन हैन। त्यसपछि डी ड्यास भनेपछि माथिको हाम्रो डब्लुमा के हुन्छ त माथि पनि स्टिल थपिन्छ हैन, अनि टपबाट त्यो माथिको स्टिलसम्मको डिस्टेन्स भनेपछि हाम्रो डी ड्यास हुन जान्छ हैन। सो हाम्रो गिभेनमा यति कुराहरू गिभेन हुन्छ हैन। अनि त्यसपछि हाम्रो के हुन्छ त प्रोसिजरको कुरा गर्दाखेरि हाम्रो सिङ्गली रेन्फोर्समेन्टमा जुन प्रोसिजर थियो त्यही हुन्छ, सेम टु सेम त्यही हुन्छ। अब के हुन्छ त्यसमा मुभमेन्टमा हाम्रो चाहिँ पहिला चाहिँ हाम्रो कन्क्रिटले मात्र मुभमेन्ट दिन्थ्यो, यसमा के हुन्छ त हाम्रो फर्स्ट मुभमेन्ट र सेकेन्ड मुभमेन्ट दुवैमा हाम्रो स्टिलको मुभमेन्ट पनि यसमा एड हुन्छ, त्यति मात्र छ, कम्प्रेसन जोनमा मात्र एड हुन्छ, त्यो बाँकी टेन्साइल जोन हाम्रो same to same single reinforce जस्तै हुन्छ। सो प्रोसिजरमा फर्स्ट स्टेपमा हाम्रो भन्दाखेरि फर्स्टमा हाम्रो के हुन्छ त हामीले एनसी निकाल्नु पर्ने हुन्छ हैन। अब एनसीको लागि सिङ्गली रेन्फोर्समेन्टमा जे थियो त्यही हाम्रो यहाँ पनि त्यही हुन्छ। भनेपछि हामीले स्ट्रेस डायग्रामको माथिको दुईवटा ट्रायङ्गलको हाम्रो के गर्नुपर्छ भन्दाखेरि कम्पेयर गर्नुपर्छ। माथिको दुईवटा ट्रायङ्गल हामी मजाले कम्पेयर गरेर हामी चाहिँ एनसी निकाल्न सक्छौँ हैन। त्यसको फर्मुला के हो भन्दाखेरि sigma CBC divided by sigma ST divided by M equal to NC divided by D minus NC। So यहाँबाट मजाले हाम्रो चाहिँ के हुन्छ त एनसी निकाल्न सक्छौँ हैन। अनि त्यसपछि के हुन्छ त हाम्रो एनसी निकालिसकेपछि हामीले एन पनि निकाल्नुपर्छ। अनि त्यसपछि हामी कम्पेयर गर्छौँ हैन कि हाम्रो यो अन्डर एन्फोर्समेन्ट हो कि ब्यालेन्स हो कि ओभर एन्फोर्समेन्ट हो, त्यो हामी कम्पेयर गरेर मजाले चाहिँ हामी त्यो डिटर्माइन गर्न सक्छौँ। अनि त्यसपछि बल्ल त्यो हाम्रो कन्डिसन हुन्छ अब कुनबाट मुभमेन्ट निकाल्ने भनेर। अनि सो पहिला हामी चाहिँ बी निकाल्नको लागि, सरी एन निकाल्नको लागि भनेपछि न्युट्रल एक्सिस निकाल्नको लागि हामी फर्स्ट मुभमेन्ट युज गर्छौँ हैन। इक्विभ्यालेन्ट सेक्सनबाट फर्स्ट मुभमेन्ट हामी फर्स्ट मुभमेन्ट चाहिँ युज गरेर अनि एन निकाल्छौँ। भनेपछि पहिला के थियो त हाम्रो बी इन्टु एन अनि इन्टु एन बाई टू थियो हैन। तर यसमा के हुन्छ त हाम्रो यहाँ स्टिलले पनि हाम्रो के हुन्छ त स्टिलले पनि मुभमेन्ट दिन जान्छ हैन। त्यसपछि हाम्रो के हुन्छ त यति पार्ट हाम्रो एड हुन जान्छ यसमा। सो यो स्टिलले दिने मुभमेन्ट हो एरिया इन्टु डिस्टेन्स भनेपछि एमसी माइनस वान अनि एएससी भनेपछि स्टिलको एरिया कम्प्रेसन जोनमा, एएससी स्टिलको एरिया कम्प्रेसन जोनमा हुन्छ हैन। अनि यो एरिया भयो। अनि त्यसपछि डिस्टेन्सको कुरा गर्दाखेरि एन माइनस डी ड्यास हुन्छ। सो स्टिलले पनि दिने मुभमेन्ट हामी चाहिँ यसमा चाहिँ एड गर्नुपर्छ हैन। यति पार्ट चाहिँ हाम्रो कम्प्रेसन जोनमा एड हुन्छ। यति भनेको हाम्रो के हो त स्टिलले दिने चाहिँ फर्स्ट मुभमेन्ट हो हैन। अनि त्यसपछि हाम्रो चाहिँ टेन्सन जोनमा भनेपछि सिङ्गली रेन्फोर्समेन्टमा जे थियो त्यही हुन्छ यसमा पनि। एमएएसटी भनेपछि एम मोडुलर रेसियो भयो, एएसटी भनेपछि स्टिलको एरिया टेन्सन जोनमा हैन। अनि डिस्टेन्सको कुरा गर्दाखेरि डी माइनस हाम्रो एन हुन्छ। सो यहाँबाट हामी चाहिँ क्यालकुलेसन गरेर मजाले हामी चाहिँ एन निकाल्न सक्छौँ हैन। सो योभन्दा अगाडि स्टेप 1 मा चाहिँ एनसी निकाले, अनि त्यसपछि स्टेप 2 मा हाम्रो चाहिँ एन निकाल्नुपर्छ। त्यसपछि दुइटैको कम्पेयर गर्नुपर्छ। स्टेप थर्डमा हामीले चाहिँ कम्पेयर गर्नुपर्छ, एनसी र एनको चाहिँ कम्पेयर गर्नु पर्यो। अब केस पहिला जस्तै हो, सिङ्गलीमा जुन थियो सेम टु सेम त्यही छ। अनि यदि इक्वल भयो भने हाम्रो ब्यालेन्स सेक्सन हुन जान्छ, जस ब्यालेन्स भएपछि हामी जुनसुकैबाट निकाल्न पाइयो, सी इन्टु जेड गरेर कम्प्रेसन जोनमा निकाल्न पाइयो या त टेन्सन जोनबाट पनि मुभमेन्ट निकाल्न सकिन्छ। र त्यसपछि अर्को भन्दाखेरि यदि एन भनेपछि हाम्रो के हो त, यदि एन हाम्रो एनसीभन्दा कम छ भने त्यो केसमा के हुन्छ त भन्दाखेरि हाम्रो अन्डर एन्फोर्समेन्टमा हुन जान्छ हैन। भनेपछि यदि if N less than NC छ भने अन्डर एन्फोर्समेन्ट हुन जान्छ। अनि त्यसमा हामीले चाहिँ टेन्सन जोनबाट मुभमेन्ट निकाल्नुपर्छ हैन, जसको फर्मुला रहेको छ sigma ST by M अनि एमएएसटी अनि into D minus N by three भनेपछि यसमा एमएम क्यान्सल हुन्छ होइन। सो हाम्रो फाइनल एन्सर भनेपछि के हुन्छ त? सिग्मा एसटी अनि एएसटी अनि D minus N by three। यति हाम्रो चाहिँ टेन्सन जोनबाट मोमेन्ट निकाल्न सकिन्छ होइन। किनभने टेन्सन जोनमा हाम्रो चाहिँ केही थपिँदैन, पहिला जे थियो त्यही नै रहन्छ होइन। एउटा स्टिलले मात्र तलको के अरे टेन्सन जोनमा भएको स्टिलले चाहिँ हाम्रो फर्स्ट के अरे सरी सेकेन्ड मोमेन्ट दिन्छ होइन। तर कम्प्रेसन जोनमा के हुन्छ त? हाम्रो दुइटै चाहिँ हाम्रो कन्क्रिट र माथि पनि स्टिल थप्या हुन्छ, त्यो स्टिलले पनि मोमेन्ट दिन जान्छ होइन। सो अर्को कन्डिसन के छ त हाम्रो? यदि एन भनेपछि एनसीभन्दा ग्रेटर भयो भने त्यो केसमा हाम्रो ओभर एन्फोर्समेन्ट हुन जान्छ। सो त्यो केसमा के गर्छौँ त हामी? मोमेन्ट भनेपछि कम्प्रेसन जोनबाट हामी मोमेन्ट निकाल्छौँ होइन। सो कम्प्रेसन जोनमा हाम्रो दुईवटा दुईवटा हुन जान्छ भनेपछि एउटा यो हाम्रो कन्क्रिटले दिने मोमेन्ट हो होइन, सिग्मा सिबिसी बाई टू अनि बी इन्टु एन एरिया भयो अनि D minus N by three भनेपछि डिस्टेन्स भयो। सो यो हाम्रो कम्प्रेसन जोनमा चाहिँ हाम्रो के अरे कन्क्रिटले दिने मोमेन्ट भयो। अनि त्यसै गरी त्यसमा हाम्रो चाहिँ एउटा अझै थपिन्छ होइन। त्यो भनेको हाम्रो चाहिँ कम्प्रेसन जोनमा पनि स्टिल राखेको छ भने त्यो स्टिल पनि हामी एड गर्छौँ भनेपछि प्लस अनि सिग्मा ड्यास सी भनेपछि जहाँ स्टिल छ त्यही लेभलमा भएको कन्क्रिटको स्ट्रेस हो यो। सिग्मा ड्यास सी भनेपछि जहाँ माथि चाहिँ हाम्रो कम्प्रेसन जोनमा स्टिल राखेको छ, सो त्यही लेभलमा भएको हाम्रो कन्क्रिटको स्ट्रेस सिग्मा ड्यास सी भयो। त्यसपछि एरिया भन्दाखेरि एरियालाई पनि हामीले कन्क्रिट टर्ममा लग्दाखेरि हाम्रो एनसी माइनस वान हुन्छ। यो कम्प्रेसन जोनमा भएको स्टिललाई कन्क्रिटको टर्ममा लग्दाखेरि एमसी माइनस वान अनि एएससी अनि डी माइनस डी ड्यास, यो हाम्रो चाहिँ जेड हुन्छ, D minus D dash। So यति नै हाम्रो चाहिँ यति मात्र पार्ट थपिया छ अरे, त्यति बुझेपछि सकिन्छ। सो यसमा सिङ्गलीमा र यसमा के फरक भयो भन्दाखेरि म एकचोटि अझै भनिदिन्छु। फर्स्ट मोमेन्ट मात्र थपेको छ कि अरू केही थपेको छैन, मोमेन्ट थपेको छ। सो हाम्रो चाहिँ यो फर्स्ट मोमेन्टमा पनि हाम्रो के भयो त? यति पार्ट हाम्रो चाहिँ यो माथिको स्टिलले फर्स्ट मोमेन्ट दिने भयो। त्यसै गरी सेकेन्ड मोमेन्टमा पनि यति यति भनेपछि यति फर्मुला भनेपछि हाम्रो स्टिलले चाहिँ माथि कम्प्रेसन जोनमा भएको स्टिलले सेकेन्ड मोमेन्ट दिने भयो। यति मात्र हाम्रो चाहिँ सिङ्गलीभन्दा यति मात्र डिफ्रेन्स छ। सो फर्दर अगाडि हामी चाहिँ यति नै हाम्रो स्टेप हो होइन। यसपछि हामी चाहिँ के गर्छौँ, एउटा न्युमेरिकल हेर्छौँ होइन। सो अब चाहिँ हामी टाइप वान मतलब मोमेन्ट निकाल्ने चाहिँ हामी एउटा इक्जाम्पल हामी हेर्नेछौँ होइन, प्र्याक्टिस गर्नेछौँ। सो यसमा अब क्वेसनमा के के कुरा हामीले चाहिँ सोधेको छ, के के कुरा गिभेन छ, त्यो एकचोटि हामी हेरौँ होइन। सो फर्स्टमा के दिएको छ त? A beam 250 into 550 mm overall भनेपछि हाम्रो यति हाम्रो चाहिँ ब्रेथ भयो अरे। अनि यो क्यापिटल डी भयो भनेपछि ओभरअल भनेको छ भने ओभरअल डेप्थ दिएको छ भनेपछि यो हाम्रो क्यापिटल डी भयो होइन। भनेपछि यति हाम्रो डाइमेन्सनको कुरा यति छ, यति हाम्रो डाइमेन्सन भयो, बी र क्यापिटल डी दिइसकेको छ। त्यसपछि हाम्रो चाहिँ reinforce with 4 25 diameter bars on tension side भनेपछि टेन्सन साइडमा भनेपछि तल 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 भनेपछि टेन्सन साइडमा हाम्रो चाहिँ चारवटा डन्डी छ अरे 25 mm डायमिटर भएको। सो यो भनेको हाम्रो टेन्सन जोनमा भएको स्टिलको एरिया भयो अरे, यहाँबाट निकाल्न सकिन्छ। त्यसै गरी 322 diameter mm bar on compression side भनेपछि कम्प्रेसन साइड भनेपछि माथि बारको माथिल्लो माथिल्लो भागमा हाम्रो चाहिँ तिनवटा डन्डी राखेको छ अरे 22 डायमिटर भएको। सो यो भनेको हाम्रो चाहिँ कम्प्रेसन जोनमा भएको स्टिलको एरिया यहाँबाट निकाल्न सकिन्छ होइन। त्यसपछि अर्को कुरा के गिभन छ त? The bar are at 50 and 30 mm centroid respectively from bottom and edge of the beam भनेपछि बटमबाट भनेपछि तलबाट 50 mm माथि चाहिँ हाम्रो जुन हाम्रो तलको डन्डी छ नि स्टिल तल भनेपछि टेन्साइल जोनमा भएको स्टिलको सेन्टरदेखि तलसम्मको डिस्टेन्स भनेपछि 50 छ अरे। जस्तै हाम्रो एकचोटि म फिगर बनाएर म एकचोटि हल्का भनिदिन्छु। अब तल जुन हाम्रो बार हुन्छ नि, सो तलदेखि यो बारसम्मको डिस्टेन्स भनेपछि हाम्रो के हो त? 50 हो अरे यति भनेपछि। र अर्को कुरा 30 भनेपछि एज अफ the बिम भनेपछि माथिबाट, माथि पनि हाम्रो एउटा स्टिल बार राखेको हुन्छ होइन। सो माथिबाट यो माथिको स्टिलसम्मको डिस्टेन्स भनेपछि 30 छ अरे अनि तलको 50 छ, यति भनेको छ। भनेपछि कभर दिएको छ, तलको स्टिलको कभर र माथिको स्टिलको कभर चाहिँ हामीलाई गिभेन छ अरे, 50 र 30 गरेर गिभेन छ। त्यसपछि calculate the moment of resistance, moment निकाल्नु पऱ्यो अरे अनि मोमेन्ट अफ the बिम। अनि हाम्रो चाहिँ if sigma CBC 5 newton per mm square, sigma ST भनेपछि 140 newton per mm square अनि एम भनेपछि 18.66 अनि सिग्मा एससी भनेपछि हाम्रो 30 newton per mm square भनेपछि हाम्रो चाहिँ बाँकी कुराहरू गिभेन नै छ होइन। अब के गर्छौँ त हामी? टक्क हामी फिगर बनाउनु पऱ्यो होइन। फिगर बनाएपछि अनि पुरै क्लियर हुन्छ। सो हाम्रो क्वेसनमा के भनेको थियो त? ओभरअल डेप्थ हाम्रो 550 छ अरे हो।
सो 550 छ। अनि तलको हाम्रो के हो त 50 हाम्रो के अरे कभर दिएको छ, तलको कभर भनेपछि 50 छ भने हाम्रो इफेक्टिभ डेप्थ 500 mm हुन जान्छ होइन। सो यहाँबाट हामीले चाहिँ इफेक्टिभ डेप्थ निकालिसक्यौँ होइन। त्यसपछि हाम्रो चाहिँ ब्रेथ पनि गिभन छ अरे, 250 mm चाहिँ हाम्रो ब्रेथ दिएको छ, बी दिएको छ। त्यसपछि माथिको पनि डी ड्यास भनेपछि माथिको कभर हाम्रो चाहिँ 30 दिएको छ अरे। क्वेसनमै सबै कुरा गिभन छ। अनि टक्क हामी के गर्छौँ त एउटा स्ट्रेस डायग्राम बनाउनु पऱ्यो होइन। यो मैले इक्विभ्यालेन्ट पनि बनाइदिएछु अनि बुझ्नलाई सजिलो हुन्छ भनेर, नत्र यो यति यो पार्ट नबनाउँदा पनि केही फरक पर्दैन होइन, तर पनि मैले बनाइदिएको छु। सो यो भनेको स्ट्रेस डायग्राम भयो होइन। अब यसमा के छ त हाम्रो माथि भनेपछि टोटल हाम्रो सिग्मा सिबिसी छ भनेपछि कन्क्रिटको हाम्रो म्याक्सिमम स्ट्रेस त्यति छ। अनि यो हाम्रो चाहिँ सिग्मा ड्यास सी भनेपछि यो स्टिल भएको लेभलमा कन्क्रिटको स्ट्रेस रहेको छ अरे। किनभने यो यहाँ हेर्दाखेरि यो स्टिल भनेपछि त अलि 30 mm तल छ अरे होइन, टपबाट 30 mm तल रहेको छ। सो माथिबाट 30 mm तल भनेपछि त्यो लेभलमा भएको कन्क्रिटको स्ट्रेस भनेपछि हाम्रो सिग्मा ड्यास सी छ अरे हो। अनि यो हाम्रो टपदेखि हाम्रो यो एक्सिससम्मको डिस्टेन्स भनेपछि एन हुन जान्छ। त्यसै गरी एक्सिसदेखि हाम्रो तलको बारसम्मको डिस्टेन्स भनेपछि डी माइनस एन हुन जान्छ होइन। अनि हाम्रो यो जेडको कुरा गर्दाखेरि D minus N by 3 हुन्छ, पहिला सिङ्गली जस्तै हो। यसमा के थपेको छ त हाम्रो एउटा चाहिँ माथि हाम्रो चाहिँ यो माथिको पनि स्टिलको एरिया थपिन्छ, अनि हाम्रो चाहिँ त्यो स्टिल भएको लेभलमा चाहिँ हाम्रो कन्क्रिटको स्ट्रेस पनि सिग्मा ड्यास सी हाम्रो चाहिँ त्यो कुरा थपिन्छ होइन। अनि बाँकी कुरा त सेम टु सेम नै छ। सो हामी के गर्छौँ त अब फर्दर हामी चाहिँ के के कुरा गिभन छ त्यो हामी चाहिँ टक्क यहाँ लेख्नु पऱ्यो। सो हाम्रो चाहिँ फर्स्टमा चाहिँ हाम्रो टेन्सन जोनमा होइन, टेन्सन जोनमा पनि चारवटा छ अरे, 25 mm को बार छ भने त्यो मजाले हामी चाहिँ टेन्सन जोनमा भएको बारको स्टिलको हामी एरिया निकाल्न सक्छौँ। त्यो भनेको हाम्रो चाहिँ 1963.49 mm स्क्वायर हुन जाउँछ होइन। त्यसपछि कम्प्रेसन जोनमा भएको स्टिलको हाम्रो एरिया भनेपछि तिनवटा छ अरे, 22 डायमिटरको होइन। सो हाम्रो चाहिँ यहाँबाट कम्प्रेसन जोनमा भएको स्टिलको एरिया हाम्रो चाहिँ 1140.4 mm स्क्वायर निस्किन आउँछ होइन। त्यसपछि ओभरअल डेप्थ हाम्रो यो क्वेसनमा चाहिँ ओभरअल डेप्थ दिएको छ होइन, इफेक्टिभ डेप्थ नदिएर हाम्रो ओभरअल डेप्थ दिएको छ भने यहाँबाट हामीले चाहिँ तलको कभर माइनस गरेर मजाले हामी चाहिँ इफेक्टिभ डेप्थ निकाल्न सक्छौँ होइन। सो यहाँबाट हाम्रो चाहिँ ओभरअल डेप्थ हाम्रो चाहिँ क्यापिटल डी भनेपछि 550 mm छ। सो बी पनि हाम्रो गिभन छ 250 mm। अनि हाम्रो चाहिँ इफेक्टिभ डेप्थ भनेपछि स्मल डी निकाल्नु पऱ्यो भने त्यो केसमा हामी चाहिँ तलको जुन हाम्रो 50 mm को कभर थियो नि त्यो कभर चाहिँ हामीले माइनस गर्नुपर्छ होइन। सो ओभरअल डेप्थबाट हामीले 50 mm तलको कभर माइनस गऱ्यो भने हाम्रो इफेक्टिभ डेप्थ निस्किन्छ। त्यो इफेक्टिभ डेप्थ भनेको हाम्रो चाहिँ 500 mm हुन आउँछ होइन। त्यसपछि माथिको कभर हाम्रो चाहिँ माथिको स्टिलको कभर पनि हामीले गिभन छ, त्यो हाम्रो के हो त डी ड्यास भनेपछि हाम्रो 30 mm चाहिँ गिभन छ अरे। अनि मोडुलर रेसियो भनेपछि एम हाम्रो चाहिँ 18.66 त्यो पनि गिभन छ। अनि एमसी भनेपछि हाम्रो के हुन्छ त 1.5 एम हुन्छ। अब एम भनेपछि हाम्रो के हो त 18.66 छ होइन। सो यहाँबाट चाहिँ 1.5ले मल्टिप्लाई गराउँदा हाम्रो एमसी कति हुन आउँछ त 28 हुन आउँछ होइन। यो नगर्दा नै हुन्छ, पछि गर्दा हुन्छ, तर मैले गर्दा चाहिँ केही फरक पर्दैन, बुझ्नलाई झन् सजिलो हुन्छ। सो यसपछि हामीले चाहिँ अगाडि हामीले चाहिँ अब एनसी निकाल्नु पऱ्यो, एन निकाल्नु पऱ्यो अनि कम्पेरिजन गर्नु पऱ्यो, त्यति मात्र हो। सो फर्स्ट अफ अल हामी चाहिँ नम्बर 1 भनेपछि स्टेप 1मा हामी के गर्छौँ त एनसी निकाल्नु पऱ्यो। सो एनसी निकाल्नको लागि हाम्रो स्ट्रेस डायग्रामको हाम्रो चाहिँ माथिको र तलको दुईवटा ट्रायङ्गलको हामीले कम्पेरिजन गर्छौँ होइन, सिमिलर ट्रायङ्गल भएर। सो यहाँबाट चाहिँ कम्पेरिजन गरिसकेपछि यहाँबाट मजाले हामी चाहिँ एनसी निकाल्न सक्छौँ होइन। सो हाम्रो फर्मुला के छ त sigma CBC divided by sigma ST by M equal to NC divided by D minus NC। So यहाँबाट अलरेडी हाम्रो चाहिँ सबै हाम्रो डाटाहरू गिभन नै छ। सिग्मा सिबिसी 5 छ अरे, सिग्मा एसटी भनेपछि 140 छ अरे, एम भनेपछि 18.66 छ, अनि डी भनेपछि हाम्रो 550 छ अरे। सो मजाले हामी चाहिँ के गर्छौँ त यहाँबाट चाहिँ हाम्रो एनसी निकाल्न सकिन्छ होइन। अनि त्यसपछि चाहिँ फर्दर हामी चाहिँ नेक्स्ट स्टेपमा जान्छौँ, सेकेन्ड टूमा, सरी स्टेप टूमा। अब एनसी भनेपछि हाम्रो 200 mm निस्क्यो। अब सेकेन्ड स्टेपमा हाम्रो चाहिँ एक्चुअल न्युट्रल एक्सिस निकाल्नु पऱ्यो होइन। सो हामीले यनको लागि हामीले चाहिँ फर्स्ट मोमेन्ट युज गर्छौँ इक्विभ्यालेन्ट डायग्रामबाट फर्स्ट मोमेन्ट युज गरेर। सो यो हाम्रो B into N into N by 2 भनेपछि हाम्रो यो कन्क्रिटको भयो अरे, कन्क्रिटले दिने फर्स्ट मोमेन्ट भयो। त्यसै गरी हाम्रो चाहिँ माथिको कम्प्रेसन भएको स्टिलले पनि हाम्रो चाहिँ फर्स्ट मोमेन्ट दिन्छ होइन। त्यो भनेको हाम्रो चाहिँ एमसी माइनस 1 एएससी अनि एन माइनस डी ड्यास हुन्छ होइन। अनि त्यसै गरी टेन्सन जोनमा त हाम्रो त्यही नै हुन्छ जुन सिङ्गली बिममा थियो होइन।
सो त्यो भनेको एमएएसटी अनि डी माइनस एन। सो हाम्रो यसो हेर्दाखेरि यहाँ हामीसँग अलरेडी सब कुरा चाहिँ हामीलाई गिभेन छ अरे यो एन बाहेक। सो यहाँबाट चाहिँ मजाले हामी चाहिँ एन निकाल्न सक्छौँ होइन। सो सबैको भ्यालु पुट गरे बी भनेको चाहिँ 250, एन हामीले गिभेन छैन, सो एन निकाल्नु पऱ्यो, N into N by two। त्यसै गरी एमसी मैले अघि नै क्यालकुलेट गरिदिएको थिएँ, त्यो भनेको 28 थियो अनि माइनस वान, अनि एएससी भनेपछि 1140.4 थियो होइन। त्यसै गरी यो मैले लेख्नलाई छुट्याएको छु होइन, केही छैन, तर तपाईँ क्यालकुलेट गरेर हेर्न सक्नुहुन्छ। एन भनेपछि हाम्रो 206.42 हाम्रो एमएम आउँछ होइन। सो यहाँबाट चाहिँ मजाले हामी एनसी र एन निकालिसक्यौँ। अब फर्दर अगाडि हामी के गर्छौँ त, दुइटैको कम्पेरिजन गर्नु पऱ्यो। सो अब हामी के गर्छौँ त, एन र एनसीको कम्पेरिजन गर्छौँ होइन। सो यहाँ हेर्दाखेरि N is greater than NC भनेपछि एनसी भन्दा हाम्रो चाहिँ एन हाम्रो ग्रेटर भयो अरे होइन। सो ग्रेटर भएपछि हाम्रो के हुन्छ त, बिम हाम्रो ओभर रेन्फोर्स हुन जाउँछ होइन। अनि ओभर भएपछि हामी के गर्छौँ त, कम्प्रेसन भनेपछि सी इन्टु जेडबाट मोमेन्ट निकाल्छौँ होइन। किनभने टेन्सन जोनबाट हाम्रो टेन्सन जोनमा चाहिँ हाम्रो सिग्मा एसटीको भ्यालु चाहिँ हाम्रो चेन्ज हुन जाउँछ होइन। त्यही भएर हामीले चाहिँ टेन्सन जोनबाट ननिकालेर हामी चाहिँ कम्प्रेसन जोनबाट निकाल्छौँ होइन। ओभर रेन्फोर्स भएपछि, यदि अन्डर भयो भने हामी टेन्सन जोनबाट निकाल्छौँ। सो हाम्रो ओभर रेन्फोर्स भएपछि हामी चाहिँ कम्प्रेसन जोनबाट हामीले चाहिँ मोमेन्ट निकाल्दाखेरि हाम्रो के हुन्छ त, एउटा त कन्क्रिटले दिने भयो र अर्को चाहिँ हाम्रो स्टिलले पनि दिने भयो। सो हामीले चाहिँ मोमेन्ट वान र मोमेन्ट टू मैले गरिदिएको छु होइन। मोमेन्ट वान भन्ने चाहिँ हाम्रो कन्क्रिटले दिने भयो, त्यसै गरी मोमेन्ट टू भनेपछि स्टिलले दिने भयो। सो एकैचोटि लेख्दा पनि केही फरक पर्दैन, तर मैले छुट्टा छुट्टै गरिदिएको छु भने अलिक बुझ्नलाई झन् सजिलो हुन्छ। सो यहाँबाट यसो हेर्दाखेरि फर्स्ट अफ अल हामी के गर्छौँ त, कन्क्रिटले दिने मोमेन्टको कुरा गर्दाखेरि हाम्रो चाहिँ sigma CBC divided by two B into N अनि into D minus N by three। So already हामीसँग सबै भ्यालु चाहिँ गिभेन छ, टक्क मजाले पुट गर्न पाइयो। अनि त्यसपछि हामी चाहिँ मजाले चाहिँ यसको एन्सर हामी निकाल्न सक्छौँ। एन्सर हाम्रो के हुन्छ त, 55629329.9 newton mm हुन आउँछ होइन। तर अब न्युटन एमएमलाई मैले चाहिँ किलो न्युटन एमएममा मिटरमा पहिले लेखिदिएको छु होइन। सो यहाँबाट हामीले चाहिँ कन्क्रिटले दिने मोमेन्ट हामी क्यालकुलेट गरिसक्यौँ होइन। अब त्यसपछि हामी के गर्छौँ त, यहाँ स्टिलले पनि माथि त हाम्रो कम्प्रेसन जोनमा स्टिल पनि राखेको छ अरे हो। सो स्टिलले पनि हाम्रो मोमेन्ट दिन्छ, सेकेन्ड मोमेन्ट। सो त्यसको मोमेन्ट क्यालकुलेट गर्दाखेरि MOR2 मैले लेखिदिएको छु होइन नोटेसनको लागि। अब यसको फर्मुला के हुन्छ त, सिग्मा ड्यास सी अनि एमसी माइनस वान अनि एएससी अनि D minus D dash। So यहाँ हामीले के गर्नुपर्छ भन्दाखेरि सिग्मा ड्यास सी निकाल्नुपर्छ होइन। सो यहाँ हेर्दाखेरि हामीसँग अलरेडी सबै भ्यालुहरू गिभेन छ अरे हो, तर हामीले चाहिँ सिग्मा ड्यास सी भनेपछि हामीलाई थाहा छैन होइन। सो त्यो निकाल्नको लागि हामी के गर्छौँ त, यहाँ चाहिँ तपाईँ यहाँ फिगर हेर्न सक्नुहुन्छ स्ट्रेस डायग्राम। यहाँबाट चाहिँ यसो हामीले यो माथिको यो ट्रायङ्गल र यो ट्रायङ्गल भनेपछि माथिको दुईवटा ट्रायङ्गल हामीले कम्पेरिजन गर्न सक्छौँ, या त अर्को हामीसँग अर्को पनि तरिका छ, त्यो भनेको यो माथिको सिग्मा ड्यास सी भएको ट्रायङ्गल र तलको यो ट्रायङ्गल भनेपछि तलको र माथिको ट्रायङ्गल पनि कम्पेरिजन गर्न सक्छौँ, या त माथिको यो ओभरअल ठुलो ट्रायङ्गल र यो सिग्मा ड्यास सी भएको सानो ट्रायङ्गल, यो दुईवटा ट्रायङ्गल पनि कम्पेरिजन गर्न पाइयो। किनभने यो हाम्रो चाहिँ तिनटै ट्रायङ्गल भनेपछि हाम्रो सिमिलर ट्रायङ्गल छ, त्यही भएर चाहिँ तिनटै ट्रायङ्गल हामीले मजाले कम्पेरिजन गर्न पाइयो। सो मैले यो अहिलेको लागि मैले माथिकै दुईवटा ट्रायङ्गल मैले कम्पेरिजन गरिदिएको छु। सो माथिको हेर्दाखेरि यो ठुलोवाला ट्रायङ्गल हाम्रो चाहिँ यसको बेस भनेपछि सिग्मा सिबिसी भयो होइन। त्यसै गरी सानो ट्रायङ्गलको भनेपछि sigma dash CBC sigma dash C भयो। त्यसै गरी माथिको ट्रायङ्गलको हाइट भनेपछि एनसी भयो। अनि यो तल के अरे सरी माथिकै सानो ट्रायङ्गलको हाइट भनेपछि हाम्रो एन माइनस डी ड्यास हुन्छ। टोटल एनबाट यो डी ड्यास घटाउनुपर्छ अनि बल्ल हाम्रो चाहिँ यति निस्किन्छ। सो यही फर्मुला चाहिँ हामीले कम्पेरिजन गरेर मजाले मैले चाहिँ यहाँ हामी चाहिँ सिग्मा ड्यास सी निकाल्न सक्छौँ होइन। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ मैले माथिकै दुईवटा चाहिँ ट्रायङ्गल कम्पेरिजन गरेको छु होइन। So sigma CBC divided by sigma dash C अनि equal to N divided by N minus D dash। So मजाले सिग्मा ड्यास सिबिसी अनि एन अनि डी ड्यास मजाले हामीलाई थाहा छ भने सिग्मा ड्यास सी हामी चाहिँ मजाले निकाल्न सक्छौँ। त्यो भनेको 4.27 newton per mm square आउँछ अरे होइन। सो यो भ्यालु चाहिँ टक्क हामी चाहिँ यहाँ पुट गर्छौँ। अनि अलरेडी हाम्रो एमसी भनेपछि 28 अनि माइनस वान अनि यो एएससी भनेपछि हामी क्यालकुलेट गरिसकेका छौँ 963.5 अनि डी भनेपछि 500 छ अरे अनि माइनस डी ड्यास भनेपछि 30 छ अरे। अनि यहाँबाट टक्क मजाले हामीले चाहिँ हाम्रो भनेपछि स्टिलले माथिको स्टिलले दिने मोमेन्ट हाम्रो चाहिँ 61.7 kilo newton meter आउँछ होइन। सो टक्क हामीले चाहिँ दुइटै चाहिँ हाम्रो कन्क्रिट र स्टिलले दिने मोमेन्ट हामी चाहिँ मजाले यहाँ जोड्छौँ। अनि फाइनल हाम्रो एन्सर कति आउँछ त 117.42 Kilo newton meter. So हामीले चाहिँ मोमेन्ट यसरी नै निकाल्न सकिन्छ होइन। सो स्टेप भन्दाखेरि के हो त? पहिला एन निकाल्ने, एनसी निकाल्ने, कम्पेरिजन गर्ने, अब कुन कन्डिसनमा पर्छ त्योबाट निकालिदिने। यो केसमा ओभर रेन्फोर्स थियो, सो टक्क हामीले चाहिँ कम्प्रेसन जोनबाट मोमेन्ट निकालेको। सो आजको भिडियोमा यति नै गरौँ, किनभने भिडियो लङ भयो। सो भिडियो मन परेपछि लाइक गर्नु होला र अब चाहिँ हामी मोमेन्टकै अर्को चाहिँ भिडियोमा हामी चाहिँ भेटौँला। सो अहिलेलाई यति नै। Thank you very much, धन्यवाद।